दुलै पर्यो मान्छेको।
यस्तो चुमुक चुमुक चक नगरेको बोल्न मिल्दैन। सन्या सुन, सन्या तिमी कहिले डल्ली देख्ने भने सन्या तिमी जब ट्विन्स बेबी त्यो दुईटा बच्चा गर्भमा हुन्छ पेटमा अनि मात्रै तिमी बुढी के अरे छोटी देख्छ, पेट ठुलो हुँदाखेरि मात्रै। अहिले त हाइट छ नि,
बुढी बुढी देखिन्छ भन्नलाई।
अहिले त हाइट छ नि, खाइलाग्दो ज्यान छ।
होइन, ठिकै छ त हाइट, ठिक्कको कति छ होला हाइट?
त्यो बुलेटै चाहिन्छ, बुलेटै चाहिन्छ।
लु यो हाइट साइडमा नजाउँ, सानी छु म त, फर्सी पो त।
होइन होइन, सन्या is good यार, सन्या अलिक ज्यान ह्याप्पी छ है। उसँग बिहा गर्दा अब दुईजना यो खाएर लडेर सन्याले थिची भन्दा उठ्न गाह्रो हुन्छ, ह्याप्पी छ नि ज्यान। अब
यस्ता नाथे एउटा केटी मान्छेले थिच्दाखेरि साला हल्लिनु नसक्ने त्यस्ता नाथेसँग मात्रै बिहा गरिन्छ।
यस्तो हुन्छ नि त हौ,
साला एउटा केटी मान्छेलाई एउटा केटी मान्छे थाम्न नसक्ने केटा त नामर्द हो, नामर्द।
तिमीहरूले गर्दाखेरि नै कमजोर हुन्छ। अब रातभरि पनि
कसरी कमजोर हुन्छ? सेतेरीमा झ्याक्ने एउटा केटी मान्छेले गर्दा कमजोर हुने कस्तो केटा हो त्यो?
ए त्यो बाँझो जोत्दाखेरि गोरु थाक्छ, हली थाक्छ, हरेक हुन्छ रातभरि त्यो जोताएर अनि त्यो घाँसपात खोलेर गोरु कमजोर हुँदैन गोरु।
ए बिगडा हो यार। गाइस, डबल ट्यापिङ गरौँ ल सबैजनाले।
त्यस्ता हली जोत्दाखेरि गल्ने गोरु, त्यस्ता गोरुलाई काम छैन, बेच्दिँदा हुन्छ।
नमस्कार, म तपाईँसँग कुनै पनि हालतमा बिहावारी गर्न चाहन्न हजुर। म आफू
गाइस ट्याप ट्याप गरेर एक गेम त जिताइदेऊ न, ट्याप ट्यापले भए पनि बच्चाहरू कति हराउँछौ।
कमजोर गोरु हुनु छैन, केटा मार्ने रहेछ नि, मार्ने
सक्दैनौ तिमीले मलाई, छोडिदेऊ भाइ, तिमी भाइ अबदेखि भाइ
अघि दाइ त अहिले भाइ पुग्यो।
लिम्बुनी हो के
भाइ हो भाइ, तिमी भाइ, बच्चिया भाइ।
ओ सुन, तिमीले मलाई कुन आधारमा सक्दिनौ भनेर भन्यो भने त सन्या, छोरा मान्छे मर्दाको छोरा हो यार।
एक्सक्युज मी, मलाई कुनैमा होइन, मलाई कुनैमा पनि होइन।
भेग र
अहिले साइनो जोड्यो भने साइनो पनि लाग्छ होला।
होइन, सुन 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 सुन, काजु खाम्ला, बदाम खाम्ला, भेग्रा खाम्ला, याप्सो पनि खाम्ला।
बस मलाई त्यो यो मान्छेहरूको दिमाग चाहिँ फिजिकली मात्रै जाँदो रहेछ। यो केटा मान्छेहरूको बुद्धिमा यहाँनिर यस्तो, यहाँनिर केटी मान्छेको मात्रै, यहाँनिर आँखामा, यहाँ आँखामा चाहिँ केटी मान्छेको होला, अनि यहाँ चाहिँ कतिखेर गरौँला भनेर त्यो गरेकोहरू मात्रै याद राख्छौ कि क्या हो तिमीहरू त?
आया होइन यस्तो के, सुन सुन,
ओ त्यो सोच होला क्या, त्यो केटी मान्छेलाई त सुताउनु पाए त भनेर यहाँनिर दिमागमै त्यही घुसारेको हुन्छ, आँखामा केटीको त्यो अगाडिको पोका अनि त्यो कस्तो होला भन्ने मात्रै हुन्छ कि क्या हो?
ओइ मनकै कुरा भनिदियो त यार केटा हो, कसम यो मनकै। ओइ ल तिमी बोक्सी हो कि माता हो, ल यति मात्रै भनिदेऊ न, बोक्सी हो कि माता?
रिस उठ्ने।
होइन केटा,
बोक्सीको माताको कुरा होइन क्या, कति साह्रो अनि कति अछन्डी हो र कस्तो हो र सोचै त्यही मात्रै हुन्छ कि क्या 24 घन्टा केटा मान्छेहरूको।
हेलो ओ हेलो, एउटा दार्शनिकले भनेको छ नि, छोरा मान्छेको मस्तिष्कमा योनिको छाप हुन्छ अरे कि, एउटा दार्शनिकले भनेको, तर तिमीले पनि त्यही कुरा ल्यायो क्या सन्या।
यो भन्नुपर्छ, कुनै दार्शनिकले भन्नु पर्दैन, यो कमन सेन्स लगाऊ बा।
होइन हामीले यस्तो चाहिँ हुन्छ क्या, सुन सुन,
अब आफै विचार गर्नु न, अब मैले कुनै लुगा लगाएर कस्तो अलिकति ओपन लुगा लगाएर भिडियो हाल्यो भने त्यो त्यहाँनिर अधिकांश बुढो मान्छेहरू, सुड्डोहरू, नानीको बाउहरू चम्केका हुन्छ त्यहाँनिर। होइन, तिम्रो मुखमा यो घुसार दिनुपर्ने, तिम्रोमा त्यो घुसार दिनुपर्ने, त्यो यो ए ऊ त्यस्तो हुन्छ। त्यो बुढोहरू उनीहरूको बुढीले नसकेर, त्यो अछन्डेहरू नसकेर ऊ चिप्लेर त्यो मेरोपट्टि आएको क्या।
होइन यहाँ सुन सन्या, तिम्रो भिडियोहरू मैले हेर्ने गर्छु, म तिम्रो भिडियोको बिग फ्यान हो, बब्बाल हो। अब छोरा मान्छेले यस्तो हुन्छ कि सिधै म भन्छु, अब झन् शुक्रबार बेलुका गाह्रो हुन्छ, विदेशमा भएको केटाहरूले शुक्रबार बेलुका गाह्रो हुन्छ, शनिबार छुट्टी। अनि अब हेर्दाखेरि पनि अब हेर्न है, हेर्नु त्यसको मुख आमा कपाल हेर्न, ओइ अब है अँ है अँ अब कस्तो अब झन्
त्यस्तो साह्रो हुन्छ भने बुढी पनि साला चेपमा लगेर जाऊ, जतिखेर मनपर्छ अगाडि फ्यात्त फालिदेऊ न त, ल भइगयो नि।
आफ्नो बुढीसँग त फिलिङ आउँदैन, बिहे गरेपछि फिलिङ्स आउँदैन।
रन्डाहरू बिहा नगर, रन्डाहरू बिहा नगरी बस जाँठाहरू, त्यसो भए तेरीमा झ्याक्ने बच्चाहरू
चोरेर खाएको मिठो हुन्छ, चोरेर खाएको फल मिठो हुन्छ कि, चोरेको मिठो हुन्छ, अर्काको बारीको चोरेको मिठो हुन्छ,
सबैलाई बहिष्कार गरौँ त्यसो भए, केटा मान्छे सबलाई बहिष्कार,
यस्तो हुन्छ क्या। ल गेम लाउ, गेम लाउ, गेम लाउ, मनकै कुरा भन्यो, मन जित्यौ सन्या।
बहिष्कार। बच्चा मेरो अहिलेसम्म मेरो बोनी भएको छैन, छाडा कति छाडा बोलेको उसले नि मलाई हेर, मलाई त, म त लिम्बुनी मान्छे हो, परिपक्व मान्छे हो, हेर म जुनै हिसाबमा पनि परिपक्व थियो, मलाई बोल्नुमा चाहिँ सक्दैन। अब व्यवहारमा उतार्नुलाई के जान्नु होइन, त्यो मार्केटमा आफ्नै बुढा आयो भने त सकिन्छ होला।
हो कि म त यहाँ लुत्रुकै भयो तिम्रा कुराले, त्यो सत्य कुरा भन्यो हो। हामी छोरा मान्छेले कहिले रात पर्छ होइन, कति बेला रात पर्छ, कहाँबाट सुरु गर्ने भन्ने चिन्ता हुन्छ कि, पहिला कट्टु खोल्ने कि ब्रा खोल्ने, त्यो चिन्ता हुन्छ।
डबल ट्यापिङ गरौँ ल सबैजना, triple everyone double tapping.
Thank you, thank you for, thank you, it's okay, it's okay.
अनि यस्तो हुन्छ कि आफ्नो बुढी भनेको नि परदेशबाट आए पनि आफ्नो बुढी भनेको त वान ट्याग नो कन्ट्याक्ट हो।
कसम।
आफ्नो बुढी फर्स्टमा मात्रै, त्यहाँबाट खालि अर्काको बुढी मात्र राम्रो हो। यो केटा मान्छेको जात थुक्क, अर्काकै बुढी राम्रो हौ, साह्रै मिठो।
मेरोवाला चाहिँ त्यस्तो भेट्यो भने बरु 4-5वटा बुढाइ बनाउँछु बरु 4-5। मलाई बाहेक क्या, मलाई बाहेक अरू राम्री लाग्ने बुढा त म बरु जेठा माइला साइला काइला कान्छा यतिवटा सिधै।
तर होइन, म झुट बोल्दिनँ। सनाले त सब्जी किन्न जाँदाखेरि पनि खै कटुखोल, खै खै कुन कलरको छ, कुन कलर पेन्टी लाइस, कुन अवस्थामा छ, खै खै भनेर हेरेर आएर पनि सुँघ्छ उसले, सुँघेर पनि पत्ता लगाउँछ। अलिकति सुँघ्दाखेरि खैरो खैरो, खोइ कहाँ फटाइ गरेर आइस, के गरेर आइस।
डबल ट्यापिङ गर्नु ल सबैजनाले।
सनाले त कसम सुँघेर नै पत्ता लगाउँछ कि यो केटी
कसम प्रनिसा बोल्नु सक हौ न, यो लड्डुले त मेरो त छिची छिची मान्छेले रेकर्ड गरेर मार्यो होला नि भगवान्।
होइन होइन होइन, प्रनिसाले पनि बोल्थे, तर प्रनिसाले यो हप्ताको यो के यो महिनाको अन्तिम महिना अन्तिम हप्तातिर फटाइ गरेर आएको छ प्रनिसाले। ऊ बोल्न मिल्दैन, ऊ बोल्न मिल्दैन अन्तिम हप्तातिर।
ओइ कहाँ फटाइ गरेँ मैले।
प्रनिसा तिमीले के
ओइ यो मान्छे म यस्तो सोच, ओइ यो मान्छे के ऊ ज्योतिष पढेर आएको हो कि? मलाई भन त, मेरो कति वर्ष भयो फटाइ नगरेको, ल मलाई भन, मलाई भन।
सुन, म यस्तो पहिला हात हेर्ने गर्छु, हातबाट हात हेर्ने गर्छु म। फेरि हात यो हात यसरी म रेखा हेर्दिनँ, म उल्टोबाट तिमीले हस्तरेखा हेरेको म यताबाट पत्ता लगाउँछु यताबाट। त्यो तिमी उता हेर, त्यो तिम्रो त्यो हातको रेखा तिमी आफै हेर है, बस मलाई यो पछाडि मात्रै देखाऊ। ओके अलराइट, ल ओके, ल हात डाउन गर्नु। तिमीले चकचक नगरेको, तिमीले हली नखोजेको, गैरीखेत नजोतेको, तिमीले हलीले नजोतेको चाहिँ तिम्रो लगभग 1.5 वर्ष जस्तो भएको रहेछ। चुप लाग्यो म भन्छु।
एक वर्ष वाट जाऊ भाडमै जाऊ, बित्थामा जान्नु तान्नु छैन।
ए मलाई कुरा सक्न देऊ न, कुरा सक्न देऊ। 1.5 वर्ष अब त खोइ आलीहरू त
5-6 वर्ष भइसक्यो तेरीमा बजिया हल नहल, जान्नु जान्नु चुप लाएर बस, काम छैन तिम्रो।
सुन, 5-6 वर्ष त होइन,
ट्याप ट्याप त्यो उतै उतै झुम्कावालालाई गएर ट्याप ट्याप गर है।
1.5 वर्ष जस्तो भएको छ तिम्रो हली नखोजेको।
डबल ट्यापिङ गर्नु सबैजना, डबल ट्यापिङ।
अब अरू त हेर, अरू त आफ्नो हात जगन्नाथ ठिक छ, मैले त्यो हातबाट पनि पत्ता लगाएँ। अब आफ्नो हात जगन्नाथ,
ए तपाईँको चाहिँ बिहे भएको छ कि छैन? उसको बिहे भएको छ कि छैन?
यो मान्छेको बिहा नभएर त रन्डो पुरा चम्केर पुरा चुमुक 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 भइरहेछ।
लु मलाई गेस गरेर भन म।
होइन बिहा त भएको बुढीले छोडेको 100% यो मान्छेले बुढीले त कसम छोडेको, यो छाडालाई बुढीले छोडेको। अब किनभने आफ्नो बुढी हेर्न मन लाग्दैन भनेपछि त बुढीले छोडेको।
मलाई पनि त्यही लागेर सोधेको के।
ल छोरा मान्छेको के प्रमाण छ? ल बुढीले छोडेको यो के प्रमाण छ? ल अब मैले के गर्नुपर्छ? लु चेक गर मलाई।
केटा मान्छेलाई प्रमाण केही नै चाहिँदैन के, त्यसको थुतुनो काफी छ के, थुतुनो काफी हुन्छ केटा मान्छेको। बिहा गरेको र नगरेको केटा मान्छे चिप्ले हुन्छ के, चिप्ले। बिहा गरेको केटाहरू चिप्ले हुन्छ।
व्यवहारले देखाउँछ हो।
थुतुना चाहिँ किन यो कालो चाहिँ किन त्यति धेरै घोटेर के
केटा मान्छेको चाहिँ केटामा मेरो चाहिँ सानैदेखि यस्तो यो यति भएको चाहिँ त लिपस्टिक त्यो सानो भन्दा नि लिपस्टिक उसले होला, यो यति चाहिँ यति यति चाहिँ कालो छ, यति चाहिँ अरू चाहिँ ठिकै छ।
होइन, तिम्रो सबै कालो छ, सबै कालो छ। यो पनि, यो यता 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 सबै कालो छ तिम्रो।
म एकदम सन्चै छु। ए सबैजना डबल ट्यापिङ गर्नु न यार, कसम कसैले डबल
कोठी हो।
कोठी होइन त्यो धेरै धेरै त्यो कुल्फी चुसेर पनि त्यस्तो हुन्छ है कुल्फी।
ट्यापिङ गर्दैन त।
अब त्यो एक्सपायरवाला कुल्फी हुन्छ कुनै कुल्फी थाहा छ?
एक्सक्युज मी, म कुल्फी सुल्फी म केही पनि खान्न कसम, मलाई म त्यस्तो मन पनि पराउँदैन।
म केटिएम नि हो।
हाम्रो निशानले भन्नुपर्छ सनाई मिलाइदेऊ न लाटो ब्रो भन्नुभएको छ। सनाई त मिल्दैन हेर, म त मैले त सकिनँ भने
के चुमुक चुमुक भएको खै यो मान्छेलाई के चुमुक चुमुक भएको? कति छाडा उसले गर्दा म नि छाडा बोल्दा बोल्दा भइसक्यो। अब म मेरो अगाडि बोल्यो भने म चुप्प लाएर बस्न सक्दिनँ, सिधै कुरा।
ओ एक्सक्युज मी, एक्सक्युज मी सोनिया, तिमी जस्तो चाहिँ यस्तो चुमुक चुमुक चाहिँ भएको छैन नि फेरि। एक्सक्युज मी ल, सरी ल, thank you Nishan, thank you, thank you. मलाई निशानजीले भन्नुभएको छ सनाई मिलाइदेऊ ब्रो, सकिँदैन ब्रो, सकिँदैन। मैले नसकेको तिमीहरू कसरी सक्छौ? हेर त लु, यिनको डोज पनि कडा छ, भात खाने डोज पनि कडा छ, अब रिसको डोज पनि कडा छ।
लु भयो ल प्लिज ओइ छडाउले, ए ल झुम्कावाला पागल लु बाई। अब भयो, भमिट हुन्छ क्या धेरै, एउटै कुरा कति गर्नु, मान्छे बाउलिन्छ पागल।
एउटै टपिक क्या, एउटै टपिक।
एउटै टपिक्स एउटै टपिक चेन्ज गर न छाडे, चेन्ज गर्नु के
ओइ यहाँ सुन न, ल उमेर हो कि उमेर हो तिमीहरू अहिले? ओइ तिमीहरूको भैँसी बेच्यौ कति?
वाट उमेर हो? कम्तीमा पनि तपाईँ 37-38 वर्ष पुगिसक्यो, अब त भ्याउँदैन तपाईँले त, अब त तपाईँ त
छोरा मान्छे कहिले पनि बुढो हुँदैन। सुन, छोरा मान्छे कहिले आइसियुमा हुँदा नि बुढो हुँदैन।
यता यहाँ मात्रै बुढो नभएर के गर्छ त? यहाँ मात्रै पो बुढो नभएको त, दिमागले पो जुरुक जुरुक उठेको त, त्यो दिमाग पो जुरुक जुरुक उठेको त।
दारी फुलिसक्यो,
झुम्का पनि अहिलेसम्म त कति रहेछ झुम्का पनि त्यो गफ नगर। यस्तो हो कि सुन,
जुङ्गा पनि फेरि बोकाकै जस्तो राखेछ।
ठ्याक्कै बोकै हो नि, माको केटी नपाएर भौतारी राखेको बोका हो क्या यो मान्छे।
तिमीहरूले यो दारी त मायाको फुल, तिमीहरूले के थाहा हो हनिमुनको बेलामा बाबा भन्दै दारी मुसार्नु, दारीले खोज्दै खोज्दै पकाइ।
छ्या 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 छ्या, मा कसम त्यो दारी नै छ भने खौराउनु लाइन्छ हौ।
ल तिमीले गफ लायो कि सनाया, तिमीले गफ लायो झुक्केर चाहिँ त्यो बाहुनहरूसँग बिहा भएछ भने चाहिँ के गर्दो रहेछौ तिमीले? पख डढेलो लाउँछौ कि चिम्टीले उखालेर फाल्छौ? पख
यो दुनियाँमा सनाले बाहुनले मन पराउँदैन पहिलो कुरा होइन।
गाइस डबल ट्याप गरौँ सबैजना, डबल ट्यापिङ।
अब बाहुनहरूले मलाई मन पराउँदैन कसरी भन्नु न, म उनीहरूको पितृमै चल्दिनँ कसरी भन्नु? हामी राई लिम्बूहरू पितृमा चल्दैनौँ न, उहाँहरूको आफ्नै जात चल्छ र हामीलाई बिहा घुमाउनु चाहिँ लाला होइन, घुमाउला फिराउला बिहा चाहिँ आफ्नै जात गर्छ, त्यही भएर आफ्नै जात हेरिन्छ।
यस्तो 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 यहाँ सुन, यस्तो हो कि सनिया सुन, त्यो
मरिजन्तीले जति नै मन पराए पनि हो मन पराएको हो र ल्या भनेर कसम नढाँटी भन्नु, तपाईँको श्रीमतीले छोडेको हो कि होइन भन्नु, कसम खाएर पाथी भएर कसम खाएर भन्नु।
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मसँग बिहा गर्ने केटीले मलाई कसैले छोड्थे? म यति मिठो छु, स्विट छु, मसँग भएको एउटा भित्री मेरो भित्री माया
कसम त्यो मिठो सुई राति सुत्दाखेरिको मिठो र सुईले जिन्दगी चल्छ मान्छेको? चल्छ?
आधा जिन्दगी त चल्छ, आधा जिन्दगी त चल्छ।
कसरी चल्छ? तेरीमा बच्चा चाटेर चल्छ।
ल यहाँ सुन ल, त्यसो भए यहाँ सुन ल, तिमी बिहा गर, तिम्रो बुढा पनि यता फर्कियोस्, यसरी फर्केर सुत, यसरी फर्केर सुत, अनि तिमीहरूको दिन कसरी बित्छ, रात कसरी बित्छ। तर सँगै यसरी सँगै सुत्दाखेरि चुचुमुचु पनि हुन्छ, कति माया बढ्छ होइन। त्यो तिमीले त्यो होइन, उसले त्यो सबै एक्सपिरियन्स भएर पनि नबुझे जस्तो गर्छ कि। सनायाको चाहिँ जो हुन्छ भविष्य फ्युचर हस्बेन्ड होइन, कि त अब अन्धो, कि त कान नसुन्ने हुनु पऱ्यो कि अन्धो हुनुपर्छ, नत्र अलिकति गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ कि। अब उसको खटरमा टिक्नु पऱ्यो, उसले बोलाएको जानै पऱ्यो, खै खै भनेपछि हरेक कुरा।
तपाईँको भविष्यवाणी एकदम गलत छ क्या। मलाई पाउने मान्छेले मलाई छोड्नु गाह्रै हुन्छ, त्यही हो, पाउनुलाई पनि गाह्रो छोड्नुलाई पनि गाह्रो हो।
अब त्यो छोड्नु किन गाह्रो हुन्छ भने पहिलो कारण त अब मोटी घाँटी मान्छे जाडो महिनामा छिट्टै अब सिरकहरू पनि हिटर पनि चाहिँदैन, मोटो मान्छे तातो हुन्छ नि, बिहान तातो हुन्छ।
म भन्दैछु नि तपाईँको त यहाँनिर त नि त्यो केटी मान्छेको क्या त्यो पुछारै अड्केको, यहाँनिर पुछारै सेभ गरेर राखेको रहेछ कि यो मान्छेले त। यहाँनिर त्यो तपाईँको त्यो लड्डु र त्यो अर्को यहाँ रोटी नै यहाँ टसाएर हिँडिरहेको रहेछ कि यो मान्छेले त। छ्या
यस्तो हो कि सन्यासीमा जाडो महिनामा केटा हो, जाडो महिनामा हिटर किन्नुभन्दा सन्याले बिहा गर केटा हो।
मा कसम थाइल्यान्डमा लगेर छोडिदेऊ हो यो मान्छेलाई त, थाइल्यान्डमा लगेर छोडिदेऊ, केटीहरूले चिङ्ग चिङ्ग पारेर।
थमेलमा जानु हो।
त्यो के हो त्यो? छि,
तिमी बुझ्दौ न, तिमी बुझ्दौ न, पछि बुझ्छौ। मुख थापा न मुख थापा लाठी,
म बोलिनँ।
मुख थापा न मुख थापा लु। ए माथि एउटा मुख माथि यसरी मुख माथि लाठी माथि लु, त्यसो भए यता मुख थापा त माथि, मुख थापा लु, मुख थापा लु, कराउ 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 महारानी कराउ, आवाज निकाल आवाज निकाल आवाज निकाल, अलि माथि
ल भयो, ल नगरौँ, भयो, ल भयो, ल।
होइन। अब यस्तो जाडो महिनामा
अँ, केही हुँदैन, चाकमा दुलो मात्रै पर्छ, केही हुँदैन।
त्यसमा बस्नुपर्ने त्यो प्लेटमा
यसमा चाकमा हालेर फुटाउनु पर्ने बसेर।
यसरी यसरी बसेर
अँ,
बिचरा चाहिँ नि घाउ भयो तिम्रो, घाउ भयो।
भयो नि, यहाँ दुलै पर्यो मान्छेको यहाँ।
ओइ होइन, कन्ट्रोल कन्ट्रोल।
पछाडि फुटाइदिएको थिएँ फुटाइदिएको थिएँ, अहिले त लास्टमा त अगाडिपल्ट गोल हान्न 20 पल्ट गोल हान्न लगाएर त अगाडि पनि फुटाइदिए हात त।
मेरोमा यहाँ एउटा ऊ आएको थियो कि तिमी उसलाई चिन्छौ मोटे?
के गर्दैछस्?
ठिक छ यार। म्यारी क्विनले कस्तो अचम्म गर्नु त, म चाहिँ सुरुमा आउँदा चाहिँ रनक्कै पारी ठनक्कै थन्काई होइन, सुरुमा त होला होला जस्तो गरेर यत्तिकै पारी, म चाहिँ लास्टमा त आएर माछा मागेँ। म चाहिँ हेर्न माछा दे, म सर्लाकै देखाउँछु, औँला पनि हाल्छु भन्छ, खुलित्तै हाल्छ चिन्ने त केही रिजन होला नि त होइन। अब तिमीहरूलाई पनि त स्योर हो, अब जस्तै तिमीहरूलाई बिहा गरेपछि आफ्नो बुढाले अर्कोलाई ठ्याक हान्नु भने तिमीहरू सहन्छौ, त्यस्तै हो नि।
म त मार्दिनँ, हेर मार्यो भने त टन्टै साफ हुन्छ होइन। म त मार्दिनँ, मेरो बुढा त्यस्तो भयो भने त यस्तो दुःख दिएर राख्छु नि कसम से भनेको।
तर यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन। ओइ चुपी चुप चुप, यहाँ एउटा कुरा यहाँ सुन, म तिमीलाई एउटा कुरा भन्छु।
नर्क चाहिँ यही जुनीमा थाहा होस् क्या, त्यस्तो गर्छु।
एज तिमी मोटी छौ, मलाई पनि मोटी मनपर्छ, म पनि मोटी लभर हो होइन, I respect मोटी, किनभने मोटी गर्लफ्रेन्ड हर कोहीको भाग्यमा हुँदैन क्या। तर तिम्रो अलिकति लाइफ खल्लो चाहिँ हुन्छ। हेर, तिम्रो केटाले अर्कोले ठ्याक हान्छ हान्छ, किनभने अब तिम्रो एक्चुअली मोटी छौ, पेट ल्याइदिँदैन, डगी हान्दाखेरि अलिक पर भित्रै पर्छ होइन, खुट्टा उचाल्न सक्दैन, लुते केटा पऱ्यो भने त खुट्टा उचाल्न सक्दैन होइन, खुट्टा फ्याँ गर्न सक्दैन होइन, कि त अब कैँची हान्नु।
कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा माछिक्ने। गाइज एकजना।